रहेछौ तिमी?
तपाईँले सुन्नु भएन, नेपाल सरकारले कतारको राजालाई दुईवटा हात्ती दिने अरे, दुईवटा हात्ती।
भनेपछि तिमी कतारको राजासँग कतार जाने भयौ त?
म एक्लै होइन, म र अर्को हात्ती जाने अरे, दुईवटा हात्ती उपहार दिने अरे नेपाल सरकारले।
ए, योमा रुनु पर्ने कारण के छ नि? तिमी कतारको राजासँग कतार गयौ भने नि शानसँग जिउन पाउँछौ, शानसँग मोज गरेर जिन्दगी बिताउन पाउँछौ। यो भुत्राको नेपालमा के छ? यहाँ नेता जति सबै चोर छन्, जनता जति सबै मासु भात गाँजा रक्सीमा भोट हाल्ने, भोट बेच्ने छन्। अनि रे यहाँ के छ यो नेपालमाथि? किन बस्नु पर्यो, किन रुन्छौ? जाऊ मजा गरेर जाऊ कतारमाथि, मोज गरेर बस तिमी। जति रहिया छ नि यो जिन्दगीलाई आरामसँग जिउ, रुनुपर्ने कारणै छैन नि।
मालिकले भनेको कुरा ठिक हो हात्ती, ठिक हो। जाऊ तिमी मजा गरेर कतारमाथि जिउ, यो नेपालमा केही छैन, केही छैन।
होइन है, तिमी चाहिँ को हौ नि? कहाँको भैँसी हौ तिमी?
म भारतको मुरा भैँसी हुँ, मुरा भैँसी। नेपालमा त हरियो वन छ, राम्री राम्री केटीले मलाई घाँस काटेर देलान् अनि मैले खान पाउला भनेर भारतबाट नेपाल आएको के यत्राको घाँस दिनु? सबै यहाँ त राम्री राम्री केटीहरू दिनभरि टिकटकमाथि हराउने रहेछन्, बिलाउने रहेछन्। अनि र केटा जति सबै दिनभरि राजनीतिका गफ थुरेर बस्ने रहेछन्। मलाई दिनमा एक पर पनि कोहीले घाँस दिँदैन। म भोकले मर्न थालिसकेँ। म नेपालबाट कहिले भाग्दा भन्ने भइसकेको छु। जाऊ जाऊ कतारको राजासँग तिमी जाऊ हात्ती, मजा गरेर कतारमाथि जिउ। ओए भारतको मुरा भैँसी, होस गरेर बोल है, होस गरेर बोल। तेरो देशमा त मलाई बन्द गराइस्, बन्द गराइस्, नेपालबाट पनि बन्द गराउने सोचिया छस् क्या केटीहरूलाई आरोप लगाएर?
भयो यार टिकटक यार, हावा कुरा नगर यार। मुरा भैँसीले भनेको कुरा ठिकै त हो नि यार। तिमीलाई दर्द के हुन्छ भनेर के थाहा? अहिले त्यो खाडीमाथि बस्ने श्रीमानलाई सोध न दर्द के हुन्छ। आफ्नी श्रीमतीको नौटङ्की टिकटकमा हेर्दाखेरि बिचरा खाडीमाथि श्रीमान रातभरि निदाउँदैन टेन्सनले, दिनभरि रुएर बस्छ, रातभरि रुएर बस्छ। तिनीहरूलाई सोध न यहाँ कस्तो टेन्सन भइरहेछ। तिमीलाई बन्द गर्नुपर्ने हो क्या यार? सरकारले कता कता बन्द पनि गरिरहेको थियो यार, तर भिपिएन हाली क्या हाली क्या हाली चालु नै गरिसक्यो यार। तिमी भयो भयो, मुरा भैँसीले भनिएको कुरा ठिकै हो, तिमी ज्यादा बरबर बरबर नगर।
बनाउन त तैँले पनि भिडियो बनाउँछस् पो, एक दुईचोटि लाइभ पनि बसिहाल्स्, गिफ्ट नझरेपछि मलाई गलत भन्दैछस् युवराज सपलले जस्तै।
भयो यार टिकटक यार, हावा कुरा नगर यार। मैले भिडियो बनाए पनि लाइभ बसे पनि म टाइम पासको लागि बस्छु, म गिफ्टको लागि बस्दैन। मलाई युवराज सफलसँग नदाँच न यार। म आफ्नो दममा गर्ने, आफ्नो दममा खाने मान्छे हो, म तिम्रो आसमा पर्ने मान्छे हो यार।
ओ मालिकले सही भन्नुभयो, सही भन्नुभयो। जानुहोस् त मालिक, मलाई कहीँबाट हरियो घाँस काटेर ल्याइदिनुहोस्।
भयो यार भैँसी यार, अहिले म घाँस काट्न जान्न यार, अहिले मलाई अल्छी लागिएको छ यार।
के अल्छी लागेको होला र? टिकटक भिडियो त बनाउने होलास् नि।
भयो यार भैँसी यार, हावा कुरा नगर, म बनाउँदैन टिकटक सिकटक, म एकछिन आराम गर्न लागेको छु यार।